गुड मर्निङ साथीहरू, आजको दिन चाहिँ यसरी सुरु गरौँ है त। हाम्रो घरदेखि देखिने हिम श्रृङ्खला अनि डाँडा पाखाहरू हेरेर यो चाहिँ ठ्याक्क पारी माछापुच्छ्रे देखिन्छ अनि उगा गुवागा गाउँहरू अनि यतातिर चाहिँ छ थाप्ले डाँडा। आज चाहिँ दिदीको घरमा मुही पर्ने पालो पनि रहेछ अनि अब चाहिँ लागे है त म मुही पार्न।
मुही पार्दा पार्दै तिर्खा लाग्यो अरे।
यो पानी राखौँ।
यो पनि सङ्लो सङ्लो राख, त्यो राख, त्यो ठेको बोरा त्यो नहल्ला त्यो पिँधको घुर्ना
यसरी गराउने कि
ढङ्ग गर्नु पर्यो नि ढङ्ग। अब त्यो राखेर बोरा त्यो मुही पनि देखाइदियो कि दुई भयो भयो।
नभन्नु।
अब घिउ निकाल, पहिला मदैनीको निकाल।
त्यत्तिकै राख्नु कि।
कति वर्ष मुही पारिस
कति हो कति 12-13 वर्ष भयो होला नि, 13 भयो होला, 69 60 इयर्ससम्म पाऱ्यो होला, ठ्याक्कै छोड्दा भैँसी दुहुन के थियो होला र। यो हो हाम्रो नुहाउने राख्ने भाँडो। यसमा
गर्दै त मैले त जानिनँ कि
ए फ्याट फ्याट आउँछ, फ्याट फ्याट
फ्याट फ्याट गराउने हो र भएन, चादर भयो भने चाहिँ हुँदै त्यस्तै मुठीले कचा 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 खेला त यस्तो भात मुछी चाहिँ गर्नु नि के हुनु कि त्यसो गरेर
आउँछ कि आउनु।
छ्या।
यो बुढीमा भन न,
अहिले त बुढीमा पनि त आउनु पर्यो।
यो बाल्टी कसले हटायो, यो भाँडा कसले हटा भन्ला नि भन्नु भयो। यस्तो राख
त्यस्तै हो।
हस् त उफ्रिनु पर्ने कि फ्याट्ट फ्याट्ट नि। मैले खतरा मुही पारेँ साथीहरू, उफ्रिएन।
हुन्छ होला।
कहाँ हो घाँस खान जाने?
थाहा छैन।
को धेरै भयो है यो त एकचोटिमा।
हुन्छ अचेल।
हेर्नु साथीहरू, नुहाउनेको डल्लो चाहिँ यत्रो आयो। अनि हाम्रो चाहिँ स्पेसल भाँडा छ, काठको भाँडामा हामीले अब नुहाउने राख्ने ड्याममा लगाएर चाहिँ आयो बुहारीको हातबाट सेतो चिया अनि कालो होइन सेतो नै चाहिन्छ, पाएपछि घन्टै पछि खाइन्छ होइन।
त्यसलाई के भन्छ?
यहाँ चाहिँ हाम्रो बहिनी सब्जी के टिप्न आइछिन्, सब्जी पनि रहेछ धन्न धन त। बुहारी भन्नुहुन्न नि, बहिनी भन्नुपर्छ नि, थाहा छ नि तिमीलाई। टमाटर कति राम्रो फलेका टोमेटोजहरू।
म चढ्ने बुट्टामा किम्ला त हुन्न नि।
तिमीलाई हुन्न, तेरो खुट्टा दुख्छ के?
चुप्ला।
अब भएको कुरो भन्दा हो। अनि टाउका घोचे म पर्छु त ठुली।
घाँस यसरी नै काट्ने ल भयो।
यति हुन्छ पात।
हेर्नु साथीहरू, तृष्णा सारूलाई घाँस काट्न रहर लाग्यो अरे। अब त्यस्तै
त्यो घडी निकाल, त्यो ठोकिन्छ माथि गएपछि।
ल है, ल अब तिर्सना कसरी चढ्छिन् हेरौँ है त, हेरौँ। ल 1 2 3 1 2।
नराख्ने कसम मेरो बेन्च यो
हो बलियो हुन्छ क्या ज्योति अलरेडी।
हुन्छ र।
ल तिर्सना सारू रुखमा चढ्दैछिन् साथीहरू। तिर्सना सारू भनेको
5 दिन अगाडि गइन्छ के
उकालोमा हिँड्नै सक्दैनन् साथीहरू। हामी चाहिँ दिदीको घरबाट खाना खाइवरी निस्किसक्यौँ। अब जाने कोल्देरी, अनि त्यसपछि हामी जानुपर्छ तमघास। तमघास गुल्मीको सदरमुकाम है त।
हामी चाहिँ अब हिँड्यौँ कोलदेरी। यो चाहिँ पल्लीकोटसम्मको बाटोहरू चाहिँ राम्रो रहेछ, राम्रो छैन, राम्रो छ, पिचहरू गरेर ट्याक्क लाएर, तर यता चाहिँ यस्तै छ।
यता हुँगा जाने हाम्रो बाटो चाहिँ अझै पनि पूर्ण रूपमा चाहिँ बनेको रहेन रहेछ। जस्तो 10-15 वर्ष पहिला हिँड्थ्यो त्यस्तै नै रहेछ। कुनै कुनै ठाउँ चाहिँ अलिअलि पिच चाहिँ भएछ, ढलाइ भएछ, नत्र भने त्यस्तै त्यस्तै हुन्छ बाटो चाहिँ। गङटुङ आइसक्यौँ। गङटुङ हाम्रो कुमार मामाको घर हो।
बाटो रहेछ नि त्यहाँदेखि घर
अब यता फर्किनुपर्छ हामी चाहिँ, यताबाट हुङ्गा जाने, यताबाट हामी कुलदेरी जाने, कुलदेरी।
पिच रहेछ त।
यता सबै पिच छ अरे। यो चाहिँ आयौँ हामी स्कुल, आयौँ स्कुल। यहीँ पनि खुलेको थियो इङ्ग्लिसको टिचर। अब हामी तलतिर झर्नुपर्ने हुन्छ होला सायद।
कता वडा कार्यालय
वडा कार्यालय 500 मिटर अगाडि। अब हामी आइपुग्यौँ है त। त्यस्तो टाढा नै होइन नि।
टाढै हो नि। कहाँ हो क्या उयो डाँडा हो त्यो त्यो घर रहेछ हो त्यो।
खतरा बाटो हुँदा हामी जाँदैछौँ तमघास।
यहाँदेखि तलतिर धावा धावा यहाँदेखि तलतिर हो क्या। ऊ त्यो तल
अब चाहिँ बल्ल हामी आयौँ। पिच बाटो जोडिने बाटो ट्याक्क लाएर अनि आउँछ
विशाल हो त्यो।
बिरबास बजार, बिरबास बजार, गौराकोट बजार, राजा बजार हुँदै जानुपर्छ हामी तमघास बजार। सदरमुकाम हाम्रो सदरमुकाम हिमालहरूको भ्यू, हिमालहरूको सिनको साथमा हाम्रो यात्रा अगाडि बढिरहेको छ।
त्यसो बिहे चाहिँ आफ्नै जिल्लामा गर्नुपर्छ है।
कति दुःख भइरह्यो यहाँ छुट्टा छुट्टै जिल्लामा बिहा गरेर।
दुःख भयो भने किनभने
म त रूपन्देही जिल्लाको
रूपन्देहीमै घर है।
गुल्मी त होइन घर।
अब चाहिँ हामी प्रशासनको कामहरू सबै सकिसकेपछि अब छिट्टो सक्यो, अनि आजै चाहिँ घर नफर्किने, भोलि आनन्दले जाने। अनि हाम्रोतिर छोरातिर जाने काम पनि पर्ने भयो, त्यही भएर आनन्दले जाने भन्ने हिसाबले हामी चाहिँ सर गयौँ रेसुङ्गा डाँडा घुम्नको लागि। यस्तो बाटोहरू त मलाई याद नै छैन, कता कता याद छ, म एकदम खै 7-8 मा पढ्दा गएको होला, त्यही पनि मलाई खासै यादै छैन। अहिले चाहिँ बाटोहरू चाहिँ राम्रो भएको रहेछ। जे होस् बाटोहरू चाहिँ मजाको थियो। सरर यहाँ अघि अघि चाहिँ बहिनी र भाइ जाँदैछन्। अनि हाम्रो त यहाँदेखि कति लामो हिमशृङ्खलाहरू देखिने यो हिमालहरू क्या त वरदेखि परसम्म। अनि बाटोहरूमा पनि यहाँ शीतलहर पर्ने भएर होला सायद, अनि तलतिर मासतिर है ढिकाहरूको पनि झाडीहरू सब काटेर बाटो त यति सजिलो यति सजिलो, झाडीहरू पनि केही नै है, तलतिर पा माथितिर पा सबै सोरेर क्या त बाटोहरू कति राम्रो बनाइदिनु भएको। अनि आफ्नो गाउँठाउँको लागि पर्यटन भित्राउनको लागि चाहिँ यत्तिको सफा सुन्दर चाहिँ हुनै पर्छ है त।
रेसुङ्गा यज्ञशाला प्रवेशद्वारमा अब हामी प्रवेश गऱ्यौँ है। अब हामी जाँदैछौँ Resunga. This is so unexpected भयो, किनकि म जे कामको लागि प्रशासनसम्म आएको थिएँ त्यो काम चाहिँ आधी मात्रै बन्यो, अब आधी चाहिँ हाम्रो पाल्पाबाटै नै बन्छ अरे। त्यही भएर फेरि घडीमा हेर्दा 3:30 त भइसक्यो। अब आज चाहिँ पाल्पा बसाइ पाल्पा चाहिँ नपुग्ने, फुपूले फेरि छुट्टै प्लान गरेर अन्त हामी जाँदैछौँ। सिँढी चढ्दै चढ्दै जानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो तिर्सना चाहिँ एकदम एक्टिभ छिन् कि, यिनी चाहिँ प्रकृति प्रेमी भएर नि होला, प्रकृतिको काखमा आएपछि त टनक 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 हिँडिरहेछिन्, ह्याप्पी छिन् तिर्सना सारू। तर म तल पुसुत पुसुत गरेर तिर्सना देखिस् अगाडि लागेपछि कस्तो छिटो गइन्छ। म अब छोटेँ नि, छोटेको छोटे हो।
केटी खेल्दै आएको हुँदो रहेछ यहाँ बसेर।
यति धेरै अफिस चढ्नु पर्ने छ साथीहरू।
त्यही खेल्छन् भनेर हो कि बिच चाहिँ यस्तो राखेको।
तिर्सना
अगेरी अगेरी बाख्रा खाएर मर्छ।
अगेरी फेटरबस।
के
साथीहरू बिहान तिर्सुले रोनाल्डो र मेसी भनेको एउटै हो भन्दै थिएन, अहिले फेरि अगेरा र गुराँस भनेको एउटै हो अरे, किनकि बिचमा ग अक्षर कमन भयो भन्दैमा अगेरी र गुराँस एउटै हुन्छ।
बोका बहिनीलाई पछि अब उयो बिदाइ गर्दा अब म समयले बोक्नु सक्दैन।
भागेर राम भगवान्ले सीता मातालाई तिर्खा लागेको बेला
हामी चाहिँ
अनि घरको
गढ स्थानसम्म आइसक्यौँ। हामी यो खै आधी बाटो भन्छन्, थाहा छैन, आधी चाहिँ हिँड्यौँ कि हिँडेनौँ भनेर। अन्त यता चाहिँ छ रामकुवा, अनि हामी यहाँ विश्राम
जन्तु
कथा हो यो, सीताराम पनि कथा हो।
गरिरहेको छौँ।
सबै त्यो
रामकुवा चाहिँ उहाँनिर रहेछ। यो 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 यसलाई भन्न केही हुन्न, रिसाइहाल्ने बानी। फेरि चाहियो अरे यतिको सुविधा।
हिँड्न नसक्ने फेरि जाम भनेपछि मरिहत्ते रुने।
वन धबधबे कालीटार।
म जाम त भनेको थिएन है हो।
साथीहरू यज्ञशालामा चाहिँ आइपुग्यौँ हामी। एकदम घाम ट्याक्कै एन्टीलाइट परेको भएर मलाई थाहा छैन कस्तो भिडियो आइरह भनेर। त्यस्तो छ हाम्रो यज्ञशाला,
एउटा
हाम्रो यज्ञशाला मन्दिर। हेर्नुहोस् अर्को तिरबाट चाहिँ यस्तो देखिन्छ है त्यो हिमशृङ्खलाहरू।
धौलागिरी माछा पुच्छ्रे
धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण होला, गौरीशङ्कर होला।
त्यसपछि
हामी चाहिँ अब रेसुङ्गाको भ्यू टावरसम्म पुग्यौँ। अनि त्यसपछि अलिअलि भिडियो मात्रै गऱ्यौँ प्रकृतिको, आफ्नो चाहिँ खिचेनौँ। अनि हामी चाहिँ लाग्यौँ, हामी चाहिँ तलतिर चाहिँ अर्को बाटो गौडाकोट झर्ने गर्ने भनेर अनि हामी चाहिँ यो बाटो सर्टकट लिएर हिँडेको हो। यो बाटो चाहिँ सबै अफरोड नै रहेछ। अनि यहाँ चाहिँ जय सीताराम मन्दिर भन्ने चाहिँ यस्तो डाँडामा चाहिँ राम्रो मन्दिर है पुरै। अनि कति राम्रो भित्तामा पनि कति राम्रो राम्रो कुदेर यहाँ सबै कथाहरू पनि रहेछ।
हामी चाहिँ भ्यूहरू हेर्दै हेर्दै ठ्याक्क गौराकोट बजार झरेर नास्ता सास्ता खाइवरी अनि हामी आइयो। आउँदा चाहिँ अलिअलि रात पनि पर्न लागिसकेको थियो। हाम्रो चाहिँ यहाँ भेडुवामा एकदम विकास निर्माण कार्य भइरहेको छ नि त। अनि यहाँ चाहिँ हामी जाँदा त केही थिएन, आउँदा चाहिँ डोजरले चाहिँ बाटोहरू पुरै खन्दै थियो। पुरानो पिचलाई भत्काएर अब फेरि सुरुदेखि नयाँ निर्माण बनाउनको लागि, ब्यालेन्स गर्नको लागि बाटोहरू यहाँ टिप्परहरू चाहिँ अन्त भिडभाड भन्दा पनि बेला बेलामा चाहिँ जामहरू चाहिँ थियो। यस्तो अब टिप्परहरूले माटो ओसार्नुपर्ने है, आउने जाने, अनि डोजरहरूले चाहिँ खनिराख्ने। अन्त त्यो सुरुमा भत्काएको बाटोमा चाहिँ कस्तो गाह्रो हुन्छ हिँड्न चाहिँ। अनि यहाँ चाहिँ हामी अब भेडुवा बजार आइपुग्यो। आएर घरमा बाइक स्कुटी स्याहारेर अनि हामी चाहिँ कपडा सपडा फेरेर फेरि झऱ्यो फुपूको घरतिर। फुपूको घरमा अन्त हामी माथि घरमा चाहिँ एक दिन पनि खाना पकाएनौँ। ड्याडीले चाहिँ पकाएर खायो भन्दै हुनुहुन्थ्यो, पकाइएन। अन्त फुपूकै घरमा दौडिँदै तल दौडिँदै माथि गर्दै अनि अब चाहिँ फुपूको घरमा गएर खाने है त।
साथीहरू, आज चाहिँ हामीले चाउमिन खाने हो। तिर्सुले चाउमिन बनाउँदैछिन्। अनि यहाँ चाहिँ सस, यहाँ चाहिँ हाम्रो कोक स्प्राइट, यहाँ चाहिँ हाम्रो उब्रेको चाउमिन, अनि यहाँ छ हाम्रो चिया, यहाँ छ हाम्रो क्याप्सिकम। मैले चाहिँ प्याज काट्दैछु आगोको छेउमा बसेर।
यता गऱ्यो भोट भयो।
हामीले आज आगोमा पकाएर फर्स्ट टाइम चाउमिन खाँदैछौँ है त। कस्तो बन्छ
दाउरा पकाएको चाउमिन साह्रै मिठो हुन्छ भन्नु, अहिले मासु भन्छ नि चाउमिन।
ल मेरो बुढोको पनि सुनिदिनुहोस् कुरा है। आज हाम्रो मेन सेफ भनेको तिर्सना सारू मगर हो। तिर्सनाले हामीलाई पकाएर खुवाउँछिन्।
यसको
उहाँ बुद्धनगर गएर पकाउनु खुवाउन नपाएर यिनलाई एकदम कुचु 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 भएको थियो अरे।
यिनको स्पेसल साला
अनि त्यही भएर यहाँ बनाउन लागेछिन् तिर्सना सारूले।
यिनको स्पेसल डिस भनेको
हामीले बनाउने चाहिँ चिकन चाउमिन हो नि, फेरि चिकन चाउमिन खाइसक मासु नै हो खाएको त।
सोया सस हालेर अझ उ गर्ने कि यहाँ।
तर
ए भाइ यो खाएको मैले यस्तो
दाउरा जोड्ने हो।
यहाँ हाम्रो कटिङमा हुनुहुन्छ,
ए यो त भिडियो
निदो लागेको भएको मलाई त यस्तो
यहाँ कटिङमा बन्दा कटिङमा हुनुहुन्छ प्रतीक्षा कहाँ सिधै।
खै दाउरा ल्याऊ, दाउरा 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 दाउरा
जहा डरलामी भन
अनि यहाँ छिन् तिर्सना।
साह्रो मगर हल्ला नगर।
गन
मेरो त फोन आयो।
आगो
तिर्सनालाई चाउमिनले जितो।
तासिन त तासिएको छैन, यति पर गयो कि यिनलाई गाह्रो भयो।
मैले गर्दा लास्ट
होइन कि ए
उसले हजुरले फेरि पिक यहाँ हेर्नु न।
कसो तिर्सु।
मैले चलाउनु नजानेको
होइन कि यो कराइमा तासिन्छ।
तासिन्छ, अलिअलि तासिन्छ। धेरै घान ठुलो भयो कि
ए
बाबा
छ कि ल्याइदिनु नि त यसमा त्यसलाई।
हाम्रो चाहिँ चाउमिन रेडी भयो साथीहरू। अब चाहिँ त्यसले चाउमिन हाल्दैछन्, चाउमिन
कसलाई दिने यो?
यो
यो जरा
फेरि।
तिर्सना तातो खाने, त्यो तिर्सना खान्छु।
म यही खान्छु। म चाउमिन
यता हालेर खानु के पन्ने देऊ।
यो त पनिरले त यता
पन्न्यौ यहाँ छ कि अझै?
त्यो त्योले थपेर खायो।
ल हामीले चाहिँ खान सुरु गऱ्यौँ।
किन भुइँमा राखेको त्यसलाई?
भाँडोको
कस्तो छ भनिदिनु है, रिभ्यू दिनु है, रिभ्यू।
मिठो छ।
ल अब यति भन्दै आजको भिडियो पनि यति नै इन्ड गरौँ।
यति चाख्नु।
सबैजनालाई बाई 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 बाई। अहिलेसम्म भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
यति भयो। Bye bye.
Bye bye, good night.
तिमीले खाने?